अन्धभक्त हुनुहुन्छ, अन्धभक्त।
म अन्धभक्त हो। 30 वर्ष यो देशमा उहाँले शासन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
तपाईँ बालेन शाहको झोले कार्यकर्ता हो त्यसो भए?
होइन, झोला बोक्दैमा संविधान बोक्दैन, म चाहिँ जनताको, म हेर्नुहोस् मेरो परिचय खालि तपाईँ पूर्व महासेना होइन, म तपाईँलाई भन्छु, म राष्ट्रिय हितका मुद्दाहरूमा बोल्छु।
तपाईँले संविधान पुरै पढ्नु भएको छ, देखाउनु त संविधान, देखाउनु एकछिन, देखाउनु संविधान।
मलाई यो व्यभिचारी बलात्कारीहरू जोगाउने र यो सबै सेटिङ गरेर न्यायलाई प्रभावित गर्ने म बिचौलिया होइन। म यसमा भएका राष्ट्रिय हितका मुद्दामा बोलेर आउने व्यक्तित्व हो।
हाम्रो प्रधानमन्त्री र्यापर भएको कारणले सेनाले पनि र्याप गाउन सिक्या हो अनि गीत त्यसरी आउन थाल्यो भन्ने बुझ्ने कि के बुझ्ने भने क्या? आफ्नै तलबबाट यम बुद्धको शालिग बनाउँछु भन्दै हिँडेका होइनन् कुनै समय हाम्रा बालेन शाह प्रधानमन्त्रीज्यू।
यस्तो छ, यो एउटा कुरा, बालेन्द्र शाहको म अनुयायी हो, नियतमाथि मलाई शङ्का छैन, तर उहाँको व्यवहारले जुन मलाई बोल्न दे सरकार भनेर
अपराध होइन मन खोल्न दे दरबार।
भन्ने, अहिले केही बोल्दैन बोल्ने।
जेनजी आन्दोलनदेखि नै भाइरल भएको चिज तपाईँले अहिले पनि लाएर चाहिँ किन हिँड्नुहुन्छ भने?
यस्तो छ पत्रकार मित्र प्रेमजी, यो टी सर्ट भनेको म पूर्व महासेनानी सहसचिव बराबरको एउटा पेन्सनर हो, तर मेरो आफ्नै कारणले मैले सेवाबाट अलग भएँ, निर्वृत्ति भनौँ न राजीनामा दिएँ, तर देश सेवा गर्न आउँछु है भनेर निवेदन लेखेर राजीनामा दिएको मान्छे हो। राजेन्द्र छेत्री प्रधान सेनापति, तपाईँले मेरो व्यक्तिगत के हो कारण भनेर सोध्न सक्नुहुन्छ। तर यो टी सर्ट मैले किन जेनजी विद्रोहको 23 गते लगाएर आज किन लगाएर आउँदाखेरि भन्दाखेरि, म चाहिँ गएर ग्यास स्टेसनमा काम गरेँ अमेरिकामा। हेर्नुहोस्, दुईटा दुईटा छोरालाई पाल्नको लागि, श्रीमतीलाई पाल्नको लागि गएर एउटा पाकिस्तानीको ग्यास स्टेसनमा गएर भुइँ पनि पुछ्ने, टोयलेट पनि सफा गर्ने।
ए ग्यास स्टेसनमा?
मेरो पहिलो एक हप्ताको $650 मध्ये $47मा किनेको यो टी सर्ट हो। त्यसकारण एउटा महासेना जस्तो मान्छेले टोयलेट पुछेर भुइँ घोटेर कमाएको पैसाले किनेको टी सर्टको त महत्त्व हुँदैन।
ए
जेनजी विद्रोहको दिन यही ब्याग र यही टी सर्टमा मेरो छोरालाई म मानेश्वरमा लिक गरेको अवस्था थियो। आज चाहिँ किन लगाएको भने मैले वर्षमा एक दिन चाहिँ म यो टी सर्ट लाउँछु, तर यो टी सर्टको मैले फोटो पनि प्रस्तुत गरेँ। तपाईँले भन्नुभयो नेपाली सेनाको एउटा गीत आयो, हिपहप र ऱ्याप, मलाई बोल्न दे सरकार भनेर प्रधानमन्त्रीज्यूले
गाउनुभएको थियो पहिले।
केही बोल्न दे सरकार भनेर प्रधानमन्त्रीज्यूको म पछि लागेँ। म पनि त्यही मुद्दा लिएर हिँडेको मान्छे हो, त्यही मुद्दा लिएर हिँडेको मान्छे। त्यही भएर प्रधानमन्त्रीज्यू भनेको मेरो यो देशको मात्र 3 करोडको मात्र भनेर मेरो चाहिँ उहाँको चाहिँ म फ्यान हो,
Big fan.
Big fan. त्यो भएर उहाँको केही मैले विरोध पनि गरेँ फेरि विगतमा, जेनजी विद्रोहपछि शहीद परिवारलाई भेट्न नगएर र घाइतेलाई हस्पिटलमा भेट्न नगएर उहाँको मैले धुवाधार विरोध गरेँ। मसँग नभएको चिज एउटा छ प्रेमजी, त्यो भनेको डर हो। म कोहीसँग मलाई
तपाईँसँग डर छैन?
हिजो देख्न पोस्टर काण्ड गर्दा महेश बस्नेत केपी ओलीलाई च्यालेन्ज र दीपक भट्ट सुलभ अग्रवाललाई प्रतिवादकारी जेलमा कसले पुर्याएको त?
तपाईँ कति वर्ष हुनुभयो? कति वर्ष यङ देखिनुहुन्छ तपाईँ त।
होइन, उमर 55 दिल बचपन हो, तर मेरो फुर्ती चाहिँ 33 वर्षको छ, फुर्ती चाहिँ 33 वर्ष।
33 वर्षको है?
र म मुद्दा बेसिस कुरा,
बाफरे। यो ब्यागमा चाहिँ के छ कि? पहिलो कुरा नि ब्यागमा के छ कि?
ब्यागमा त मान्छेले 33 किलो हराएको सुन छ कि भनेर पनि भन्न सक्छन्। मेरो हरकतहरू, म बिहान दौडिने, दिनभरि बोल्ने, बेलुका नाच्ने, तर मैले सधैँ ब्यागमा लिएर हिँड्ने एउटा चिज तपाईँलाई म आज देखाउँछु।
ब्यागमा के छ तपाईँको? यो नेपालको संविधान तपाईँ बोकेर हिँड्नुहुन्छ।
यो देशको संविधान छ 2072,
माधव सुन्दर खड्काजी पूर्व महासेनानी, तपाईँ पूर्व सेनाको मान्छे होइन?
म सेनाको
कानुन तपाईँले कानुन पढ्नु हुँदो रहेछ होइन? बहुत राम्रोसँग।
होइन, म
सेनाले त हतियार चलाउँछन् नि होइन?
यस्तो छ, म भनेको मुद्दा सुन्नुहोस्, हतियार चलाएँ मैले, मेरो लेबनानमा हतियारधारीहरूसँग एक मुठभेड भन्ने मैले 2055 सालमा नेपाली सिपाही भन्ने पत्रिकामा लेख पनि लेखेको थिएँ।
अनुशासनमा बस्छ नि होइन?
मैले हिजो मात्रै बेलुका हालेँ यो गीत पश्चात, त्यो मैले त्यो बाध्य भएँ म यो
त्यो लेख त 10,10,000ले हेरेको छ नि।
जम्मा 13 घन्टामा होइन।
बाफ रे बाफ, के छ कि त्यहाँ के छ?
मलाई होइन, त्यहाँ यस्तो छ, यो काम गर्ने कालो मकै खाने भन्ने हुन्छ। र अब देश यो गीत यो आउनु हुँदैन थियो गीत, नेपाली सेना यो महावीर गण हो, यसको नाम रेन्जर होइन। कसरी यसलाई गीतलाई भनेको छ भने रेन्जर is very danger, भनेर के मुलुक अब पाकिस्तानीकरणतर्फ लग्न खोजिएको हो प्रेमजी?
तपाईँ त पूर्व महासेनानी, सेनाले अहिले र्याप गीत निकालेको छ। प्रधानमन्त्री बालेन्द्र शाह पनि र्यापर हुन् है पहिलेको।
होइन, मेरो भतिजो र अहिलेको प्रधान मन्त्री बालेन्द्र शाह, मेरो भतिजोको नाम 555 हो, 5 चिराग सिंह खड्का, उहाँहरू साथी हो होइन, भतिज
बालेनको साथी तपाईँको भतिजो अनि मैले र्यापको कुरा गर्दैछु कि र्याप आउनु त।
ऱ्यापकै जोड्दाखेरि। तर नेपाली सेनाले यो अवस्थामा अमेरिकी प्रभाव 1961 पछि जेनजी विद्रोहसँग गाँसेको अवस्थामा र साउथ एसियाली सहायक विदेश मन्त्री आउनुभयो कपुर र भारत स्थित अमेरिकी राजदूतलाई पनि ट्रम्पको विशेष दूत भनेर पठायो, बालेन शाहले बालै दिनु भएन। त्यही भएर मैले मन पराएको प्रधानमन्त्रीज्यूलाई, त्यही भएर मैले मन पराएको, त्यति हो कुरो, ले मन पराएको।
त्यही भएर मैले मन पराएको, त्यही भएर मैले मन पराएको।
अब हेर्नुहोस्, म त दौड्ने कुद्ने हाँस्ने खेल्ने मान्छे हो। तपाईँहरूले पहिला अभियन्ता बनाइदिनु, अहिले सञ्चार गर्ने भएको छु म पनि। मेरो अभियान भनेको
होइन, तपाईँको यो र्यापप्रति, तपाईँको होइन, नेपाली सेनाले सार्वजनिक गरेको र्यापप्रति तपाईँको टिप्पणी के छ? तपाईँ त महासेनानी हो नि पूर्व।
यस्तो छ, यो बेमौसमको बाजा हो, बेमौसमको बाजा हो।
बाप रे बाप, उपसचिव।
महावीर गणको गणगान निकाल्नुपर्ने अवस्थामा रेन्जर is very danger केटाहरू भनेर जुन यो कसलाई थ्रेटन दिएको त, यो पाकिस्तानीकरणको लागि सुरुवाती अंशको प्रस्तुति हो प्रेमजी। यति हो मेरो कुरा।
ए पाकिस्तान बन्दैछ, पाकिस्तानीकरण हुँदैछ देश।
मेरो अति आदरणीय प्रधानमन्त्रीज्यूलाई म के भन्छु भने भद्रकालीको सरकारमा कम प्रभाव जमाउनु हुन त अब जेनजी 1 सरकार सुशीला कार्कीले त हाम्रो मुद्दा जम्मै अपहरण गरेर खाइदिनु भयो सबै। आज हेर्नुहोस् त जेनजीको अभियन्ताहरू धोबी खोलातिर चाहिँ यसरी भुत्याएको अवस्था छ। हामीले ज्यान माया मारेर आन्दोलनमा लागेर अरूले चाहिँ काम गरे गरेन त्यो मलाई मतलब भएन कि हामीले एउटा अभियान चलाएर हिँडेको मान्छे हो। देशको लुटेराहरूले विदेश र स्वदेशमा लगेर सम्पत्ति फिर्ता हुनुपर्छ भन्ने मेरो व्यक्तिगत माग पनि हो र मेरो मेगा क्याम्पेन एगेन्स्ट करप्सनको माग पनि हो। हिजो गृहमन्त्री ओमप्रकाश अर्याल हामी एउटै मागबाट हिँडेको, उहाँ ठ्याक्क लाएर कता सेटिङबाट ठ्याक्क लाएर गृहमन्त्री हुनुभयो। खास चाहिँ त्यो नागरिक सरकारको गृहमन्त्री सुदन गुरुङ हुने प्रयास गर्नुभएको छ। अनि राति 12 बजे गएर ठ्याक्क लाएर के भनिदिनु भयो, कानुन मन्त्री बन्नु खोज्दा गृहमन्त्री त्यहाँबाट तुस। हेर्नुहोस् त,
ए त्यो कुरा छोड्नु न, अहिले नेपाली सेनाको यत्रो दशकौँ लामो इतिहासमा पहिलोचोटि र्याप गीत निस्किएको छ। तपाईँलाई किन मन दुख्यो, किन मन परेन?
मलाई चाहिँ गणगान आउनु पर्थ्यो। गणगान भनेको महावीर गण रेन्जरको गणगान होइन। जस्तै म श्री गोरखनाथ गणमा सहायक भएर त्यो सत्यको शक्तिले सेवा गरौँ भक्तिले भन्ने पल्टनको व्यक्ति हो म। सत्यको शक्तिले। अब यहाँ रेन्जर डेन्जर भनेर कसलाई कतातिर कहाँ थ्रेटन गर यो
तपाईँलाई मन परेन र्याप, मन परेन तपाईँलाई? मन परेन सिधै मन परेन भनिदिनुहोस् न।
होइन। यस्तो छ,
तपाईँ त जमानाको मान्छे हुनुहुन्छ, अहिलेको 50 वर्ष माथि।
सार्वभौम सत्ता सिमानाको सुरक्षा र जनताको जीव धनको सुरक्षाको गीत आएको भए म सेयर गरेर यसलाई संसारभरि फैलाउने म त अभियन्ता हो। तर जुन किसिमले थ्रेटनिङ हिसाबले
तर र्याप होइन, र्याप चाहिँ कुन प्रकारको हुन्छ? र्यापको परिचय के हो?
यो हिपहप हो, सुन्नुहोस्, ऱ्याप भनेको चाहिँ काला जातिले गोराहरूले उहाँमाथि अन्याय गरेको भएर यो टक्क कट्टु आदि देखाएर तपाईँले हेर्नुहोस् न, ऱ्याप चाहिँ विरोध हो। सेतो छालाले कालो छाला माथिहरूको विद्रोह चाहिँ ऱ्याप भन्छ। हिपहप भनेको चाहिँ यो एउटा प्रभाव जमाउने, सामाजिक प्रभाव जमाउने एउटा माध्यम हो। त्यो ऱ्याप होइन। नेपाली सेनाको रेन्जर is very danger भनेको चाहिँ हिपहप हो। यो हिपहपले चाहिँ युवा पिँढीलाई चाहिँ मूर्खतापूर्वक देशभक्तिमा लग्यो भने नि फेरि माइक्रो म्यानेजमेन्टमा नयाँ विद्रोह देशमा हुनसक्छ। यो पुरानो संरचनागत सुरक्षा निकायहरू हिजो सबै धरोहर जल्दा निकम्मा भएको जस्तै नि माइक्रो म्यानेजमेन्टबाट फेरि युवाहरूको विद्रोह भयो भने नि 2/3 4/3 केही पनि काम लाग्दैन नि फेरि। त्यो चाहिँ अलिकति विचार गर्नुपर्छ।
अब नेपाली सेनाले र्याप गीत कसको सल्लाहमा गायो होला, लेख्यो होला, खिच्यो होला, बनायो होला, पब्लिस गर्यो होला?
यस्तो छ,
प्रधानमन्त्री र्यापर भएकै कारणले हो त? शङ्का गर्न सुविधा छ?
त्यो यस्तो हुन्छ, यस्तो चाहिँ हुन्छ। हेर्नुहोस्, यो बेनिफिट अफ डाउट भन्छन् र स्कुल अफ थट भन्छन्, यो दुईवटा हुन्छ। स्कुल अफ थटमा को कसरी कुन ट्र्याक रेकर्डबाट आएका विशेष श्रेणीका नेपाली सेनाका अधिकृतहरू कुन पद र कुन जिम्मेवारीमा छन्। अहिलेको प्रधान सेनापति हेर्नुहोस्, अशोकराज सिग्देल प्रधान सेनापति लाइनमै हुनुहुन्थ्यो। एकजना पाण्डे भन्ने हुनुहुन्थ्यो, उहाँकै ब्याजको 4वटा नागरिकता, 3टा सर्टिफिकेट, अनि सोल्टी होटेलमा एउटा युएन पिस किपिङको कार्यक्रममा प्रभु रामले हिँड्दा तेरो प्रधान सेनापतिले के गर्छ भन्न अमेरिकनको सचिवालय भनेको अमेरिकनहरूको तपाईँको यो के भन्छ यो एम्बेसीको डिए भन्ने हुन्छ, सैनिक सचिवालय रक्सी छ्यापेर अनि तेरो प्रधानले के गर्छ भनेर फस्नर खोलेको भिडियो ट्याक्क रेकर्ड गरेको भएर उहाँ प्रधान सेनापति विमुख भएर नै अशोकराज सिग्देल प्रधान सेनापति हुनुभएको। यो कस्तो हुन्छ भने कहिलेकाहीँ भाग्यले साथ दियो भने चिट्ठा पनि पर्न सक्छ। अक्षय कुमारले के भन्नुहुन्छ भने मैले सञ्जय दत्तलाई त अस्ति भेटेँ, अक्षय कुमारलाई मैले बम्बेमा 20 वर्ष भेट्दाखेरि कर्नल, त्यो बेला म मेजर थिएँ। यो संसारमा मेहनत 30%, भाग्य 70% भनेर उहाँले मलाई भन्नुभयो।
तपाईँले कुरा घुमाउनु भयो क्या महासेनानीज्यू, तपाईँले कुरा घुमाउनु भयो के?
कसरी घुमाउने भन्नुहुन्छ? म त मिसा हेर्नु, म अब बिहान 7 घन्टा हिँडेर आएको भएर म त्यति फ्रेस चाहिँ छैन आज।
अहिलेको प्रधान, अहिलेको होइन होइन हाम्रो होइन, हाम्रो प्रधानमन्त्री र्यापर भएको कारणले सेनाले पनि र्याप गाउन सिक्या हो अनि गीत त्यसरी आउन थाल्यो भन्ने बुझ्ने कि के बुझ्ने भने क्या? आफ्नै तलबबाट यम बुद्धको शालिग बनाउँछु भन्दै हिँडेका होइनन् कुनै समय हाम्रा बालेन शाह प्रधानमन्त्रीज्यू।
यो यस्तो छ, यो एउटा कुरा बालेन्द्र शाहको म अनुयायी हो, नियतमाथि मलाई शङ्का छैन, तर उहाँको व्यवहारले जुन मलाई बोल्न दे सरकार भनेर
अपराध होइन मन खोल्न दे दरबार,
भन्ने अहिले केही बोल्दैन बोल्ने।
शङ्का के हो?
म जति बालेन्द्र शाह ज्यूको अन्धभक्त कोही पनि छैन यो देशमा, तर उहाँले गरेको गलत म अन्धभक्त हो।
तपाईँ अन्धभक्त, ए तपाईँ बालेनको अन्धभक्त हुनुहुन्छ, अन्धभक्त।
30 वर्ष यो देशमा उहाँले शासन गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
त्यसो भए तपाईँ बालेन शाहको अन्धभक्त भनिहाल्नुभयो, तपाईँ बालेन शाहको झोले कार्यकर्ता हो। त्यसो भए
होइन, झोला बोक्दैमा संविधान बोक्दैन, म चाहिँ जनताको, म हेर्नुहोस् मेरो परिचय खालि तपाईँ पूर्व महासेना होइन, म तपाईँलाई भन्छु, म राष्ट्रिय हितका मुद्दाहरू बोल्छु।
तपाईँले संविधान पुरै पढ्नु भएको छ, देखाउनु त संविधान, देखाउनु एकछिन, देखाउनुहोस् त संविधान।
मलाई यो व्यभिचारी बलात्कारीहरू जोगाउने र यो सबै सेटिङ गरेर न्यायलाई प्रभावित गर्ने म बिचौलिया होइन। म यसमा भएका राष्ट्रिय हितका मुद्दामा बोलेर आउने व्यक्तित्व हो।
तपाईँले एकछिन, तपाईँले देखाउनुहोस् त, जनतालाई देखाउनुहोस् त आज तपाईँले संविधान यता यसो देखाउनु, यसरी यसरी देखाउनु, यसरी यसरी संविधान तपाईँले झोलामा बोकेर हिँड्नुहुन्छ।
मेरो चाहिँ यस्तो छ, म झोला बोकेर संविधानको मेरो एउटा विषयवस्तु चाहिँ मेरो जीवनभरि यो चाहिँ म झोला बोकेर चाहिँ एउटा राष्ट्रिय हित भन्ने छ।
संविधान तपाईँले पढ्नु भएको छ,
यो प्रारम्भिकमा बुँदा नम्बर 5 मा छ, राष्ट्रिय हित, नेसनल इन्ट्रेस्ट, हजुर धारा अथवा बुँदा, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र समृद्धि नेपालको राष्ट्रिय हितको आधारभूत विषय हुनेछन् भने यो चाहिँ मेरो आत्मामा छ।
बुँदा दफा दफा धारा धारा हुन्छ, धारा।
त्यसैको मुद्दा उठाएर हिँड्ने म। तपाईँहरूले मलाई जेसुकै भन्नुहोस्, म डर नभएको र राष्ट्रिय हितको लागि मुद्दा उठाएर हिँड्ने म व्यक्तित्व।
अब हाम्रा प्रधानमन्त्री नबोल्नुको कारण के होला? उता र्यापबाट सेनाले कलाकारिताबाट बोलिरहेको छ, केटा हो केटा हो भनिरहेको छ, तर खुब मन पराएका छन् मान्छेले र्यापलाई।
त्यो त मनपर्छ त, स्वाभाविक हो। तर यसमा राष्ट्रिय हित कहाँ छ त? 1961 को खम्पा विद्रोहदेखि लिएर 23 गतेको जेन्जी विद्रोहमा 80 लाख पर्ने मोटरसाइकल चढेर टिओबी नामधारीले गरेका ताण्डव त यहाँहरूले देख्नुभयो। तपाईँ पत्रकार त्यही हुनुहुन्थ्यो त। म छोरो हराएको खोज्दै थिएँ, भेट भएको होइन त्यो दिन। अनि तपाईँहरूले सोध्नुहुन्छ यो के भएको छ अहिले? संसारको सामरिक र आर्थिक हिसाबले चीन 2 नम्बरमा र भारत 4 नम्बर र 3 नम्बरमा आउँदैछ। अनि हेरिहाल्नु होला उतातिर बेला बेलामा तिब्बतमा डाक्टर सन्दुक रुइत गएर आँखा उपचारको नाममा के के गर्नुभयो र भविष्यमा राष्ट्रपतिको उम्मेदवार सन्दुक रोहितलाई कसरी अगाडि सारिँदैछ। त्यही भएर जयशङ्करले विदेश मन्त्री पछि पनि भ्रमण र संविधान 2072 साल अगाडि बढ्नु पनि भ्रमणमा उहाँले सबैलाई मधेस र तराईका मुद्दा भएन भने भारत ब्याकफुट भयो भने अमेरिका हाबी हुन्छ। त्यहाँबाट कम्युनिस्टहरूलाई मेलमिलाप गराइयो। हेर्नुहोस्, केपी ओलीको दम्बले गर्दा टुट्यो। चाइना हाबी हो भने अमेरिका प्रवेश गर्छ भनेको प्रवेश गरेन त। कपुर सहायक विदेश मन्त्री भ्रमण भइसक्यो। साथसाथै तपाईँको भारत स्थित अमेरिकी राजदूत विशेष ट्रम्पको दूत भएर पनि आउनु भइसक्यो र 15 मिलियन 100 मिलियन 15 अरब बराबरको हेलिकप्टर पनि दिँदै हुनुहुन्छ नेपाललाई अमेरिकाले।
सुन्नुहोस् न, अन्तर्वार्ता लिँदा लिँदै बिग ब्रेकिङ न्युज आएको छ महासेनानीज्यू।
के आयो त्यस्तो?
प्रचण्डजीले भन्नुभएको छ अब हामी एउटै पार्टी बनाउने, एकता गर्ने, त्यो पनि एमालेसँग। अब एमालेसँग प्रचण्डले आफ्नो पार्टी त सिद्ध्याए सिद्ध्याए, नेपाली
17,000को त भुटानै बनाएर उहाँले घिच्नु भयो त।
होइन, प्रचण्ड र ओली एउटै पार्टी खोलेर अगाडि बढ्ने तयारीले नयाँ पार्टीको मुटुको धड्कन बढेको छ महासेनानीज्यू। अब के हुन्छ, पार्टीको अध्यक्ष चाहिँ को होला नि, केपी ओली कि प्रचण्ड?
अब हेर्नु,
एउटै पार्टी भयो भने।
सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको पहिलो एजेन्डा भनेकै यी पूर्व प्रधानमन्त्रीलाई जेल हाल्ने। क्लियर कट छ त। किन यिनले यति अपराध गरेको छन् कि यिनले विदेशीका जुत्तामा पालिस गरेर देशलाई तपाईँ हामी जस्तो व्यक्तिहरूलाई कहाँ पुर्याए भन्ने क्लियर छ। अब यो कम्युनिस्टहरूको राजनीतिक बन्ध्याकरण भइसकेको अवस्था छ। हेर्नु, बन्ध्याकरण भन्दा ल्याप्रोस्कोपी र भेसेक्टोमी भनेको छ नि त, यिनको भइसक्यो।
ए राजनीतिक बन्ध्याकरण।
भारतमा हेर्नुहोस् त, ज्योति बसुले 32 वर्ष शासन चलाएको, ममता बनर्जीले 15 चलाइन्। अहिले ममता पनि त रोहिङ्गा शरणार्थी खालि बङ्गलादेशको बोली बोल्ने भएर सफाया भएर अनि उता तामिलनाडुतिर फेरि लोकप्रियताको आधारमा थलिपति विजय र अनि अर्को तपाईँको हालको प्रतिपक्षी दलका नेता राहुल गान्धी निर्वाचित भएको स्टेटमा एउटै मात्रै स्टेटमा थियो कम्युनिस्टहरूको, केरला भन्ने, त्यहाँ पनि कम्युनिस्ट सफाया। अब न
विश्वबाट कम्युनिस्ट नेताहरूको पतन हुँदैछ भने नेपालका कम्युनिस्ट नेताहरू एक ठाउँमा आएर बिउ जोगाउनतिर लागिरहेका छन्।
होइन भ्यू,
कटु आलोचक, हिजोको राजनीतिमा सबैभन्दा कटु आलोचक र दुश्मन मानिएका प्रचण्ड र ओली एक ठाउँमा आएर एउटै पार्टी बनाउने कुराले त बाफ रे बाफ, नेपाली राजनीतिमा
अब उहाँहरू दुईजना नक्खु कारागारमा गएर टक्क लाएर क्यारम बोर्ड खेल्ने हो। क्यारम बोर्ड उहाँहरूको अबको बाँकी जीवन क्यारम बोर्डमै बित्छ अथवा लुडो।
ए प्रचण्डले ओलीसँग पार्टी एकता गर्ने अथवा एउटै होइन फरकै पार्टी खोल्ने, जेलमा खोल्ने,
होइन, जेलमा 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 गएर कार्यगत एकता, अनि कहिले लुडो कहिले क्यारम बोर्ड, अनि एक आपसमा गाली गर्ने, अनि उनीहरूसँग त अरबौँ छ। अनि फेरि हेर्नुहोस् त जेलमा कस्तो हुँदो रहेछ।
के हुँदो रहेछ जेलमा?
जेलमा त टेलिभिजनदेखि लिएर व्यक्तिगत टोयलेट रवि लामिछानेले मात्रै भएर भएन, एउटा टोयलेट पनि नभएकोमा बोराको छालकमा राखियो। तर यिनका त सम्पूर्ण 35 वर्षदेखिको सबै सेटिङ छ। अब यो प्रहरी प्रशासन न्यायालय भनेको त चेसको गोटी त हो नि त उहाँहरूको लागि, होइन? टक्क कता सार्ने। अब यो भत्काउनुपर्छ प्रधानमन्त्रीज्यू बालेन्द्र शाह। यिनलाई अब पर्यटकीय जेलमा लगेर नराखी हुँदैन भने मेरो माग तपाईँलाई बारम्बार मुद्दा उठाएको छु मैले।
पर्यटकीय जेल, अरे पर्यटकीय त क्षेत्र हुन्छ, कहाँ जेल हुन्छ फेरि?
होइन होइन, अब इनोभेसनको संसार छ। इनोभेसन के नयाँ ल्याउँदा युवाहरूलाई कहाँ आकर्षण हुन्छ भन्दाखेरि संसारमा मान्छेले नयाँ नयाँ प्रविधि र स्टार्टअप बिजनेसको माग गरेको अवस्थामा मेरो मुद्दा भनेको जेनजी विद्रोहपछि 27 गतेबाट देशमा एउटा पर्यटकीय जेल बनाउँछ, भ्रष्टाचारी पर्यटकीय जेल। त्यो मेरो माग त्यही हो। यिनलाई सम्पूर्ण त्यहाँ राखेपछि तपाईँको ट्रम्प टावरमा भन्दा पनि भिड त्यो पर्यटकीय जेलमा हुन्छ। 100 रुपियाँ 10 रुपियाँ दिनमा 1 लाख मान्छेले हेर्छ त्यो पर्यटकीय जेल, भिड हुन्छ।
अरे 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 ट्रम्प टावरभन्दा बढी भिड हुन्छ पुरानो नेताहरूलाई जेलमा हालेपछि। अरे
यो त स्टार्टअप बिजनेसको दुनियाँ हो त प्रेमजी। तपाईँले मलाई बारम्बार यो यस्तो आर्थिक समृद्धिको मुद्दा ठुलो हो।
बिजनेस गर्ने नेताहरूलाई जेल कोचेर
हेर्नुहोस् अहिले चिनमा ट्रम्प आउनुभयो, जे जति तुस भने आर्थिक समृद्धिको आफ्नो आफ्नो देशलाई कसरी हित हुन्छ। मैले भने म संविधान लिएर नि राष्ट्रिय हितको मुद्दामा, त्यति हो मेरो कुरा।
यति बेला नि आफ्नो तत्कालीन भूमिगत भएको विद्रोह गरेको सरकारको विरुद्धमा जनताहरू 17,000 मरेको मारिएको भनौँ न, त्यो पार्टीको अध्यक्ष थिए प्रचण्ड। त्यो पार्टीको न नाम छ न निशानी छ, सकाइदिए पार्टी, सबैलाई एकमुष्ट गरेर 22वटा दलबाट नेपाली कम्युनिस्ट बनाए। अब फेरि नयाँ पार्टी बनाउने, त्यो पनि अहिलेको परिस्थिति अनुसार अर्थपूर्ण र परिणाममुखी एकता भनेको एमालेसँगै हो। वार्ता छलफल जारी छ भन्नुभएको छ। बताउनुहोस् आज मलाई तपाईँ।
उहाँको मित्र शेरबहादुर दम्पति त हङकङमा र सिङ्गापुरमा लगेर बजेट व्यवस्थापन गर्दै हुनुहुन्छ, अरबौँ खरबौँ लुटेको। र उहाँको छोरीलाई मैले पोस्टर टाँगेपछि गङ्गा दाहालले राजीनामा दिनुभएको मैले तपाईँलाई थाहा छ, तपाईँले खिच्नु भएको थियो बेला। र यी हाम्रो देशमा जुन लुट गरेका छन् जम्मा 5,000 जनसेनालाई 18,000 बनाएर 19,000 बनाएर यो प्रचण्ड भन्ने जन्तु हो। यो सजिलो चाहिँ एकदमै सजिलो मान्छे हो, जन्तु पनि सजिलो चाहिँ कस्तो खालको जन्तु हुन्छ भने नि तपाईँको स्याल
को स्याल?
कुकुर छ नि अनुहार मिल्ने, तर कहिले पनि देश हित नगर्ने, विदेशीको दलाली गर्ने, त्यो भनेको पुष्पकमल दाहाल प्रचण्ड हो।
को चाहिँ त्यो? को अहिले पार्टी एकता गर्ने पक्षमा हुनुहुन्छ, एमालेसँग मिलेर कम्युनिस्टको बिउ जोगाउने, विश्वभरि लोप हुन लागेको कम्युनिस्टको बिउ जोगाउने पक्षमा हुनुहुन्छ।
त्यही भएर अब सम्माननीय प्रधानमन्त्रीज्यूको एजेन्डा नै यिनलाई जेल हाल्ने छ।
रासपाले यसै त्यति धेरै
यिनले यति अपराध गरेर यो देशमा यसरी लुटेको छन् नि, यिनले यो देशको रगत र पसिना खाएको भएर नै यो महाभारत रामायण हेर्नुहोस्, असत्यमाथि सत्यको विजय गर्न एउटा पात्र जन्मिन्छ। त्यो चाहिँ यो 33 कोटी भगवान्ले नै यो बालेन्द्र शाहलाई ल्याएर यी अपराधीहरूलाई ठेगान लगाउनै उहाँलाई जन्माएको पात्र हो। उहाँलाई पनि गल्ती गर्ने फेरि छुट छैन। सबैभन्दा पहिला फेरि म गल्ती गर्नुमा हिजो पनि मैले शहीद परिवार र चाहिँ घाइतेलाई भेट्न नजानु मैले विरोध गरेको हो, मलाई यो डर छैन। तर यी अपराधीहरूलाई ठेगान लगाउनु भएन भने बालेन्द्र शाहको सबैभन्दा ठुलो विरोधी मै हुनेछु।
प्रचण्डजीले रासपालाई चुनौती दिँदै अबको स्थानीय तहको चुनावमा, प्रदेशको चुनावमा रासपालाई पछार्ने तयारी गर्दै हुनुहुन्छ। के यो सम्भव रहला त महासेनानीज्यू?
होइन, यस्तो छ, पुरानो एउटा कहावत छ, हात्ती दुब्लाएको र मुसा मोटाएको भन्ने।
हो र? के हो त्यो भनेको?
हेर्नुहोस् है, पहिला उहाँहरू हात्ती हुनुहुन्थ्यो, पहिला उहाँहरू हात्ती हुनुहुन्थ्यो। रवि लामिछाने त बिचरा तपाईँ हामी जस्तै मुसा थियौँ होइन।
मुसा
अब उहाँ मुसाको प्रवृत्ति होइन रवि लामिछाने, मुसा प्रवृत्ति त कमल थापा हो। तर अब हात्ती चाहिँ रवि लामिछाने र हात्तीको संरक्षक बालेन्द्र शाह र यिनीहरू भने मुसा हुन्। यिनीहरू अब जेलको दुलाभित्र चाँडै यिनको भित्र छिर्ने कार्यक्रम तयार हुँदैछ।
अब रेड कर्नर नोटिस जारी त अस्वीकार भयो, इन्टरपोलले गर्यो भनेपछि देउबा दम्पतिलाई देशमा झिकाउन पक्राउन सकेका छैन भनेदेखि ती पात्रहरूलाई तपाईँले लिएका प्रचण्ड ओलीलाई के यो सरकारले जेलमा बसाउला भने क्या?
मलाई तपाईँले एकदम संवेदनशील प्रश्न गर्नुभयो, सुन्नुहोस् होइन।
जेल लैजाला?
म त अब जेनजी विद्रोहदेखि त्यत्रो यी सब यी अपराधीहरूको पोस्टर लगाउनेदेखि लिएर दीपक भट्टदेखि लिएर प्रदीप अधिकारी, सुलभ अग्रवाल सबै जेलमा छन्। मलाई एकदमै सन्तुष्ट पनि छ यो सरकारसँग। मलाई यो सरकारबाट केही पनि चाहिँदैन, मेरो माग र मुद्दा सम्बोधन होस्। तर म तपाईँलाई एउटा कुरा के भन्छु भने नि, यो शेरबहादुर देउवा र आर्जु देउवा भन्ने पहिला यिनीहरू सिआइएको एजेन्ट हुन्। हेर्नुहोस्,
सिआइएको एजेन्ट।
सिआइएको एजेन्ट यिनीहरूलाई सिआइए र अथवा केजिबी जो थियो, धेरै आफ्नो छन्, पात्रहरूको खोजीमा हुन्छ यिनीहरू।
अह
पात्रहरूको खोजीमा हुँदा अब प्रयोग सिद्धियो, यिनको प्रयोग सिद्धियो।
अह
नयाँ नयाँ पात्रको खोजीमा सिआइए छ होइन, र नयाँ बनाउने।
अह ए कसलाई बनाउने एजेन्ट भनेर?
हेर्नु, सद्दाम हुसेन हेर्नुहोस्, पहिला सिआइएको एजेन्ट हो।
अह
पाकिस्तानमा हेर्नुहोस् त, हरेक चिज सिआइएको निर्देशनअनुसार पाकिस्तान सरकारले कार्यक्रमहरू गर्छ। अब त्यो क्रिकेट खेलाडी पिटिआईको नेता जुन हुनुहुन्छ उहाँलाई कसरी जेलमा यातना दिएर राखिया छ होइन। यसले गर्दाखेरि अब अलिकति चाहिँ यो विशेष गरेर मेरो अनुरोध के छ भने, जुन किसिमले लोकप्रियताको आधारमा आएको नेताहरूको चाहिँ कि तिनले लुकानले जस्तो शासन गर्छ कि चाँडै नै जेल जान्छन् यिनीहरू। पाकिस्तानमा हेरिहाल्नु, अब यो युक्रेनमा पनि अमेरिकाले हात छोड्ने बित्तिकै अब जेलेन्स्की ल्याएर शहीद बनाइन्छ, वार्ता हुन्छ अमेरिका रुस चिनको, अनि जेलेन्स्की ल्याएर शहीद बनाइन्छ। यो भनेको हेर्नुहोस्, तपाईँ हाम्रो क्षमता भन्दा पनि हाम्रो क्षमता चाहिँ कस्तो भने हाम्रो देशको माटो बचाउने र विदेशीहरूबाट बस्नुपर्ने हाम्रो चाहिँ उनीहरूले आफ्नो फाइदा र हितको लागि जति हामीलाई प्रयोग गर्छ नि, प्रयोग हुन थाहा पनि हुन्न, कतै डिनरमा प्रयोग गरिन्छ, कतै 2 सिलिन्डर ग्यासमा। महन्त ठाकुरले एउटा चाहिँ तपाईँको ग्यास र 2टा सिलिन्डर बिक्नु भएको व्यक्ति हो। फेरि माधव कुमार नेपालको छोरछोरी कहाँ पढ्नु भयो तपाईँहरू पत्ता लगाउनु न। अनि एमबिसीमा प्रचण्ड र बाबुराम हामी पहिला धेरै पल्टाएको, आज तपाईँहरू पत्रकारले देख्नुभयो भनेर भन्नुभयो नि त। यी जम्मै छ नि रणबहादुर शाहको पालिदेखि नि 2082 22 गतेसम्म यी जम्मै भारतका दलाल हुन् हाम्रा नेताहरू छन्। 23 गतिको विद्रोहपछि नि महाभारतको नयाँ अर्जुन चाहिँ बालेन्द्र शाह जन्मिएको। अब सबै त्यति हो कुरो। ल अब सुन्नुहोस् न, म त अब दौडेर हिँडेर आएको व्यक्ति होइन, म अब मलाई धेरै उ नगर्नु।
यता हेर्नुहोस् न, यता हेर्नु न, यता हेर्नु न, संसद भवनभित्र बैठकभित्र अहिले हङ्गामा चलिरहेको छ।
के मुद्दामा
हाम्रा पीएम नगएपछि श्रम संस्कृति पार्टीका नेता अध्यक्षले पार्टीका मान्छेले चाहिँ प्ले कार्ड बोकेर विरोध गरिरहेका छन् र सिंहदरबारभित्रैबाट लेख्छन् स्ट्याटस हर्क साम्पाङले र भन्छन् सूचना सूचना सूचना, कसैले हाम्रो प्रधानमन्त्रीज्यूलाई भेट्नु देख्नुभयो भने संसदमा पठाइदिनु होला, धन्यवाद भन्ने दिन आयो क्या।
म छ नि यो देशमा छ नि, यो देशमा सुन्नु प्रेमजी, सम्मान्य प्रधानमन्त्रीज्यूपछि सबैभन्दा मेरा आदरणीय पात्र पहिला हर्क साम्पाङ हुनुहुन्थ्यो, मेरो ससुराली गाउँले पनि हो, उहाँको हुनुहुन्थ्यो।
हुनुहुन्थ्यो कि हुनुहुन्छ?
म श्रम शिविरमा गएर पार्टी एकीकरण नयाँ शक्ति मिलाउँछु भनेर मैले 2022 साल वैशाखदेखि हिँडेको मान्छे, मेरो सम्पूर्ण सामाजिक हेर्नुहोस्।
थियो।
तर मेयर उहाँ पनि मेयर, उहाँ पनि मेयर, कुटाकुट चाहिँ जङ्गी अड्डामा प्रधानमन्त्री हुन खोज्नुभयो हाम्रो हर्क साम्पाङज्यू, एकदम राम्रो छ उहाँको मुद्दा, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा उहाँका मुद्दा। तर त्यो भाइरल हुनको लागि देशमा सुशासनको अभिवृद्धिको लागि जुन बालेन्द्र मुद्दा उठाउनु भएको छ, उहाँकै विरोध गरेर ठुलो मान्छे हुन्छु भन्ने जुन सोच राख्नु भएको छ नि, फेरि यो पतन मार्ग भन्ने पनि हुन्छ नि एउटा, फेरि त्यो आकर्षित हुन सक्ला। मित्र हर्क साम्पाङजीलाई म के भन्न चाहन्छु भने नयाँ शक्तिहरू एकजुट हौँ, यो पुराना उडुस उपियाँहरूलाई ठिक पार्नको लागि नयाँ शक्तिहरू एक हुनुपर्छ, त्यति हो मेरो माग।
तर हर्क
यसरी हर्क साम्पाङले यसरी विरोध गरेर मन परी के लेखेर तेरो मात्रै देश हो मेरो मात्रै देश हो भनेर जुन भनिरहनु भएको छ, म हर्क साम्पाङजीलाई मेरो समर्थन फिर्तै लिइसकेको त होइन। बलियो प्रतिपक्ष प्रजातन्त्रमा चाहिन्छ भन्ने मान्यता राख्ने व्यक्ति हो है फेरि म, बलियो प्रतिपक्ष, बलियो।
तर सुन्नु न, अहिले संसदमा संसदको मर्यादा पालना नगरिकन हर्क साम्पाङ लगायत आफ्नो पार्टीका नेताहरूले प्ले कार्ड बोकेर प्रधानमन्त्री नआएपछि चर्को विरोध गरेका छन् र सभामुखले श्रम संस्कृति पार्टीलाई कडा निर्देशन दिनुभएको छ। होइन, यो रोइलो किन भइरहेको छ संसदमा? भनिया क्या नबुझ्या कुरो, क्या नबुझ्या कुरो?
यस्तो छ, यो सबै व्यक्तिगत कुराहरू यस्तो छ के प्रधानमन्त्री आउनु नआउनु सम्बोधन गर्नु नगर्नुमा छैन, जनहितको मुद्दामा उहाँले काम गर्नु भएको छ कि छैन त्यो सोध्नुहोस् न। अनि प्रधानमन्त्रीलाई आउनुहोस् आउनुहोस् भने आफ्नो व्यक्तित्व बढाएर सामाजिक स्तरमा भाइरल हुने, भाइरल त एक रातमा एउटा डान्स गरेका व्यक्तिहरू पनि भाइरल भइरहेछन्, तर जनता छ नि पहिला जस्तो जनता छैन। यो क्रान्ति विद्रोह उत्पीडनमा परेका नेपाली जनताहरू हात हातमा सामाजिक सञ्जाल छ कि को चाहिँ फटा को चाहिँ देशभक्त पनि नेपाली जनताले ठम्म्याइसकेको स्थिति छ।
को फटा त्यसमा? को फटा त यार, को फटा?
यो देशमा फटै फटा र लुटेराहरूको मुलुक थियो पहिला। महाभारत पर्वपछिको उदाएको हुन त रामायणमा पनि रामजीले 14 वर्ष वनवास गरेर फेरि सीतालाई नै कता कता पठाउनु लवकुशले नै बाउलाई नै धनु हानेको अवस्था थियो। तर म तपाईँलाई के भन्छु भने यो बालेन्द्र शाह भनेको अब नयाँ अवतार हो, यिनलाई काम गर्न दिउँ, त्यति हो मेरो माग। र अरूलाई मैले फटा भनेको पनि छैन, तर विरोधको नाममा भाइरल हुनको लागि विरोध गरेर युट्युब र फेसबुक र टिकटकमा पैसा कमाउने अभियान पो हो कि जस्तो मलाई लाग्छ। खास चाहिँ अहिले चाहिँ मुद्दा
के युट्युबबाट पैसा कमाउने?
यो अहिलेको नेताहरू दुर्गा प्रसादले 15 लाख कमाइछ महिनामा, ऋषि धमलाको 25 लाख छ
ए महिनाको युट्युबबाट कमाइ 25 लाख कमाइ छ ऋषि धमलाको।
युट्युबबाट। तपाईँहरू पनि 1-1.5 लाख त कमाउनु भयो होला। ऋषि 25 लाख, दुर्गा प्रसादको 15 लाख,
दुर्गा प्रसाद कति? अनि हर्क साम्पाङ
बालेन्द्र शाहको सम्पूर्ण
उहाँको त 1.5 करोड, 1.5 करोड आएको थियो, करिब 1.5 करोड।
सुन्नुहोस् न, जम्मा 3 मिलियन भ्युजर थियो उहाँको, होइन? मैले उहाँलाई फलो गर्दा अहिले झन्डै 50 लाख, 3 लाख 30 लाख थियो, 50 लाख पुगेको अवस्था छ। यस्तो हुनुपर्छ नेता भनेको, यस्तो हुनुपर्छ।
त्यो त ठिक छ कि हर्क साम्पाङले लेख्ने स्ट्याटसमा हामीले के बुझ्ने भने क्या, डलरको लागि लेख्या होला भनेर आरोप लाग्छ, यो त नराम्रो हो नि होइन?
होइन, त्यो चाहिँ हर्कजीले फेरि यस्तै अभिव्यक्ति र यस्तै स्टाइल पनि फेरि घाँस सास खाएको उहाँको गोरुको फोटो आइरहेको छ है। फेरि म त हर्कजीको फ्यान हो, फेरि म त गोरु लाइनतर्फ नजानुहोस् भन्ने मेरो उहाँलाई सुझाव छ।
अहिले पनि फ्यान हो कि फ्यान हुनुहुन्थ्यो तपाईँ हर्कजीको?
होइन, म त यो नयाँ वैकल्पिक र वैचारिक शक्तिको सबैको फ्यान हो म।
अह
सबैभन्दा पहिला उज्जवल थापाले जुन विवेकशील पार्टी खोल्नुभयो, मेरो आफ्नै ज्येष्ठ दाजु डाक्टर श्यामचन्द्र खड्काको छोरी स्वरूपा खड्का जो म्याराथोनर हो नेपालको अहिलेसम्म रेकर्ड ब्रेक, 46 वर्षको मेरो छोरी अहिले पनि उसले किलोमिटर 42 किलोमिटरको र 100 किलोमिटरको रेकर्ड ब्रेक, उनीहरू एउटै घरमा बस्ने।
अह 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 अह
उज्जवल थापा बितेर जानुभयो।
अह
त्यसपछि तपाईँको रविन्द्रजी पनि आउनुभयो, युरोपको पश्चिमी युरोप र पूर्वी युरोपको समाजवाद र साम्यवादको प्रस्तुतिकरण लिएर अहिले फेरि यसो किताब पनि लेख्नु भएको छ उहाँले पनि, संविधान नभने चर्चित पुस्तक छ फेरि, यो देशभन्दा माथिको मुद्दा होइन।
अह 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 अह।
अब उहाँले राजनीति छोडेको अवस्था छ। तर मुख्य मुद्दा भनेको के हो भने यो अहिले लोकप्रियतावाद। विजय थलपतिलाई देख्नु भएन, यता घन्टी बजाउनु भयो, उता सिटी बजाउनु भयो।